भयो नि। 1 करोड 80 लाख मेरो खातामा जम्मा भएकै छैन। 1 करोड 80 लाख खातामा जम्मा भएकै छैन।
एउटा प्रेस मिट गरेर रबि लामिछानेले प्रेस मिट आह्वान गर्यो भने हजारवटा मिडिया पुग्छ, त्यहाँ गएर त्यो भएन आफ्नो राख्न खोजेको कुरा के हो भनेर। अनि यहाँ एकदम आलटालको कुरा भइरहेको छ। अब यता गगन थापाजीको कुरो प्रमाण छ भन्नुहुन्छ, ल्याउनुहोस् न मिडियामा ल्याइदिए भइगयो नि त। ती संसद भवनमै 200-400 जना सांसदको अगाडि देखाउनु पर्ने हो र, त्यहाँ देखाउन दिएन भने मिडियामा ल्याएर देखाइदिनुहोस्। अब रवि लामिछानेजीले जे जे भन्नु छ मिडियामा आएर भनिदिनुहोस्। आएर देखाउनु पर्ने त जनतालाई नै होला नि त, अरू कुनै विदेशीलाई अथवा अरूलाई देखाउनु पर्ने त होइन होला। हरेक कुरा मिडियामा गर्ने अनि यही पर्टिकुलर चिजलाई चाहिँ होइन, यो मलाई त यिनीहरूको मिलीभगत भएर होइन यो बजेटमै के दखल पार्न खोजेको जस्तो लाग्छ मलाई चाहिँ। वकिल र न्यायाधीशको कुनै अपराधीलाई छुटाउनलाई करोडौँको बार्गेनिङ भएको अडियो भिडियो सामाजिक सञ्जालमा आइरहेको हुन्छ। रवि लामिछानेलाई मात्र किन पेटिरहेको के? बालेनको आयो भने त टाउकोले टेकेर गइन्छ। रवि लामिछानेलाई जति सपोर्ट गरेको थिएँ, जति खर्च गरेको थिएँ नि त्यसको होइन, बरु घर जग्गा बेचिदिन्छु तयार छु। बालेन शाहले पार्टी खोल्यो भने त।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोडिदिने तपाईँ?
राष्ट्रिय स्वतन्त्र पार्टीमा म छँदा नि थिइनँ, म सदस्य बन्न नि गएको छैन, केही पनि गएको छैन, तर एउटा नयाँ पार्टी हो, रवि लामिछानेसँग आश थियो कि मैले भनिहालेँ, अरू त म चिन्दा नि चिन्दिनँ थिएँ। तर पनि होइन सबैलाई म खासै भन्यो भने स्वर्णिम वाग्ले त मलाई नाम सुनेको थिएन काङ्ग्रेसमा हुँदाखेरि। तनहुँमा जब उठ्नुभयो, ए उहाँ काङ्ग्रेसको नेता हुनुहुँदो रहेछ, या एमसिसी ल्याउने उहाँ हुनुहुँदो रहेछ भने पछि मैले मिडियामा थाहा पाएँ कि। चन्दाका धन्दा गर्नेहरू पनि त्यस्तै छन्।
अभियन्ता बनाउँदो होइन,
बस्तीका नाममा उठाएनन् कि, रङ्गशालाका नाममा उठाएनन् कि, बिरामीका नाममा उठाएनन् कि, अहिले पनि उठाउँछन्। फेरि त्यसलाई नेपाली जनता विश्वास गर्छन् क्या। कति भन्नु मैले, गिल्सिन लाएर रुवाउँछन्, मेरै अगाडि कतिलाई रुवाछ, के गर्नु त यति नगरी पैसा आउँदैन गर्छन्। त्यही त कलौटेको छोरो के अरे सचिन परियार, सचिन परियारको नाममा कति उठायो?
सचिनलाई नै गिल्छिन लगाएर भयो है।
अशोक दर्जी, अशोक दर्जीको नाममा कति अरब उठ्यो? अशोक दर्जीको अब खाता हेर्न मन छ क्या अब मलाई। म जब अशोक दर्जी 18 पार हुन्छ नि, अशोक दर्जी म चिन्छु राम्रोसँग होइन, चिर परिचित अति सुरक्षित त्यो पनि भने हुन्छ।
अब पछिल्लो समय चाहिँ तपाईँले भर्खरै कुरा भनिहाल्नुभयो, शब्द एउटा बोलिहाल्नुभयो, सुरक्षित, अति सुरक्षित भन्नुभयो। तर पछिल्लो समय तपाईँले अभिव्यक्ति चाहिँ के दिइरहनु भएको थियो भने कुनै एउटा राजनैतिक दलको कार्यकर्ताद्वारा तपाईँ असुरक्षित हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। आज चाहिँ कसरी सुरक्षित फिल गर्नु?
कुनै राजनैतिक पार्टीको कार्यकर्ता होइन कि झोले झाम्टेहरू चाहिँ हो कि, अलिकति जुनसुकै इन्टरभ्यू आयो भने पुरा के के मुख छाटेर लेख्ने होइन। अनि अहिले नेपालमा संस्कारै कस्तो बसिसक्यो भने होइन, म सिधै नाम टोकेर भनिदिन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँको के उनीहरूको कार्यकर्ता होइन क्या, उनीहरूको झोले झाम्टेहरू, साइबर सेनाहरू यति मुख छाड्छन्।
उहाँबाट तपाईँ असुरक्षित हुनुहुन्थ्यो तर आज सुरक्षित हुनुहुन्छ होइन त?
म उनीहरूले असुरक्षित बनाए पनि म सुरक्षित नै छु, किनभने उनीहरूले त्यो यस्तो छाडा छाडा कमेन्ट गर्छन् होइन। अचकल त होइन, मैले त घरमा छोरोलाई पनि भन्छु कि राजसभाको कार्यकर्ता हुन्छ साथी नबनाए मुख छोड्न सिकाउँछन् भनेर भन्छु कि, अति मुख छाड्ने के भएन क्या त्यो
भनेपछि भौतिक रूपमा भन्दा पनि तपाईँ सामाजिक रूपमा असुरक्षित हुनुहुन्छ होइन?
मेन्टल रूपमा।
हजुर। अब यो विषयलाई यहीँ थाती राख्दै अब पछिल्लो समय जुन तपाईँ सामाजिक रूपमा पनि तपाईँ सक्रिय हुनुहुन्छ होइन, सामाजिक कार्यहरू गर्नुहुन्छ, राजनीतिक विषयमा पनि एकदम ज्ञान राख्नुहुन्छ। पछिल्लो समय रवि लामिछानेको राजीनामालाई लिएर संसद भवनदेखि अवरुद्ध छ, संसद अवरुद्ध छ होइन। रबि लामिछानेले बोल्न पनि दिएको अवस्था छैन उहाँहरूले, अनि स्पष्टीकरण पनि दिन नदिने अनि एकहोरो राजीनामा मात्रै मागिरहनु भएको छ, विशेष गरेर नेपाली काङ्ग्रेसको तर्फबाट गगन थापाज्यूले। तपाईँले चाहिँ यो विषयलाई कसरी लिइरहनु भएको छ?
एकदम दुर्भाग्यको रूपमा लिइरहेको छु, किनभने होइन अब बजेट आउने पनि बेला भइसकेको छ। यस्तो बेलामा संसद अवरुद्ध हुनु भनेको एकदम नराम्रो चिज हो होइन। र म यो नेपालको राजनीतिमा एउटा कुरो बुझ्दिनँ कि रवि लामिछानेलाई मात्रै किन खेदो खनिरहेको कि, नेपालमा भ्रष्टाचारी रबि लामिछाने मात्रै हो त भने।
उहाँमाथि आरोप छ नि त, उहाँ सहकारीको त्यत्रो रकम ठगी गरेको आरोप छ नि त।
आरोप त थुप्रै, ओके माने होइन, तर नेपालको नेताहरूमा रबि लामिछाने मात्रै चोर हो त भने, रबि लामिछाने मात्रै ठग हो त, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नराम्रो हो त, अरू पार्टीले चाहिँ के चाहिँ नेपरेका छन् र भने। कैयौँ के अरे यहाँ के अरे बालुवाटार काण्ड आइरहेछ, उता के अरे बाँसबारी साला जुत्ताको काण्ड आइरहेछ, यहाँ बाल मन्दिरको काण्ड आइरहेछ, अनेकौँ यहाँ के अरे अब कहिले के अरे लाउडा कि लौडा के काण्ड, के हो
लौडा
लाउडा।
लौडा काण्ड, यस्ता काण्ड हरेक काण्ड भइरहेछ नि त यहाँ।
हेलिकप्टर काण्ड।
हरेक ठाउँमा भ्रष्टाचार भइरहेछ। वकिल र न्यायाधीशको कुनै अपराधीलाई छुटाउनलाई करोडौँको बार्गेनिङ भएको अडियो भिडियो सामाजिक सञ्जालमा आइरहेको हुन्छ। रबि लामिछानेलाई मात्र किन पेटिरहेको क्या?
तर उहाँ सरकारभन्दा बाहिर हुँदाखेरि जतिखेर नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यही सदनमा खै त जीबी राई खै त पक्राउ गरेको, म गृहमन्त्री भएको भए भर्खरै पक्राउ गरेर देखाइदिन्थेँ भनेर उहाँले भन्नुभएको थियो नि त। तर अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ, तर उहाँले आजसम्म जीबी राईलाई पक्राउ गर्न सक्नुभएको छैन। यही कारणले पनि त उहाँ सत्तामा आइसकेपछि किन पक्राउ गरेन भन्ने प्रश्न त जायज जस्तो लाग्दैन।
त्यो त जायज हो, तर मैले भनेको चाहिँ एकहोरो उसलाई मात्रै खेदिरहेको देखेर होइन, खालि रबि लामिछानेले गऱ्यो ऊ गऱ्यो भने मात्रै हो। त्यो यो कुरा सही हो। नारायण काजी हुँदाखेरि जीबी राई चाहियो भन्ने, अनि आफू हुँदा चाहिँ किन नल्याउने भन्ने जनतामा प्रश्न उब्जिनु स्वाभाविक हो। रवि लामिछानेजीले जीबी राईजीलाई ल्याउनु पर्यो, त्यो ल्याइदिए भए यो टन्टै साफ हुन्थ्यो। यो अहिले यो संसद अवरोध पनि हुँदैन थियो, के पनि हुँदैन थियो। र अहिले गगन थापाजीको नाम आयो होइन, हिजो त कतिसम्म रमिता हो, तासको बाजी परेको छ हाम्रो देशको राजनीति त।
हजुर,
एउटा भन्छ के अरे होइन, ल मलाई प्रमाण दिनुहोस् म राजनीतिबाट सन्यास लिन्छु भन्छ।
सन्यास लिन्छु।
यता फेरि गगन थापाजी ओके मलाई मन्जुर छ भन्नुहुन्छ होइन। अनि हामी जनतालाई चाहिँ पङ्गु बनाएको त त्यसो भए यो के राजनीति भनेको देश चलाउने भनेको जुवा खेल्न बसेको हो बाजी राख्नलाई?
तर कुनै बेला काङ्ग्रेसले उहाँलाई प्रधानमन्त्रीको अफर पनि गरे हो नि होइन?
खै थाहा छैन, त्यो कुरा त आएको थियो तर काङ्ग्रेसले होइन भन्छ होइन। अब म यसमा अब मेरो धारणा जान्न चाहनुहुन्छ भने होइन, प्रायः जनताको धारणा नै त्यही हो। जस्तै रबि लामिछानेले त्यो ठगी काण्डको समिति बनाउन नदिए भन्ने कुरा छ के अरे होइन, के के हो त्यही हो छानबिन समिति,
हो, छानबिन समिति, उच्च स्तरीय छानबिन समिति गठन गर्न नमान्नु उहाँको कमजोरी।
त्यो मान्ने भयो भने त सिद्धिगयो त। उहाँ त सबै नेपाली जनताको आशाको केन्द्र भनेर त मैले पहिल्यै भनिरहेको छु, नयाँ पार्टी। अब उहाँले त्यो एउटा छानबिन समिति गठन गरिदियो त सिद्धिहाल्थ्यो।
छानबिन समिति गठन गरिसकेपछि उहाँ दोषी त्यहाँ समिति जब गठन हुन्छ उहाँले राजीनामा पनि दिनुपर्ने अवस्था सिर्जना हुनसक्छ नि त।
त्यो त अब पछि गएर के हुन्छ, आज राति सुत्यो भोलि मरिन्छ भनेर हिँड्न कहाँ हुन्छ।
नैतिकताको आधारमा पनि त रबि लामिछानेले प्रधानमन्त्री पदबाट के अरे गृहमन्त्री पदबाट राजीनामा दिनुपर्छ नि।
मैले नबुझेको कुरो चाहिँ होइन, जस्तै हिजोको त्यो दोहोरी चलाएको थियो रबि लामिछाने र गगन थापाको बारेमा होइन, एउटाले प्रमाण समाउँछ, ल्याउनुहोस् नि त प्रमाण, जनताको अगाडि देखाइदियो सिद्धिको त। रबि लामिछाने यताबाट के भन्नुहुन्छ, के अरे प्रमाणित गरिदिनुहोस् म राजनीति के अरे सन्यास लिन्छु भनिरहनु भएको छ। अनि उहाँले संसदमै किन बोल्नु पर्यो त? रबि लामिछानेजी भनेको होइन मिडियाकै मान्छे हो नि त, विश्वमै सबैभन्दा बढी बोल्न सक्ने मान्छे हो नि त, गिनिज बुकमा नाम लेखायो होइन। अनि संसदमै किन बोल्नु पर्यो? हिजो उहाँले के भन्नुभएको थियो भने म यो संसदमै जवाब दिन चाहन्छु भनिरहनु भएको छ क्या। बाहिर आएर मिडियामा तपाईँहरूलाई ल्याएर जवाब दिए भयो नि, जनताको लागि त हिरो बनिन्छ नि त, किन दिनुहुन्न?
सांसद भवनकै बाहिर दिए भइगयो नि होइन?
संसद भवनको बाहिर दिने भयो, पुरा एउटा प्रेस मिट गरेर रबि लामिछानेले प्रेस मिट आह्वान गर्यो भने हजारवटा मिडिया पुग्छ, त्यहाँ गएर त्यो भएन आफ्नो राख्न खोजेको कुरा के हो भनेर। अनि यहाँ एकदम आलटालको कुरा भइरहेको छ। अब यता गगन थापाजीको कुरो प्रमाण छ भन्नुहुन्छ, ल्याउनुहोस् न मिडियामा ल्याइदिए भइगयो नि त। ती त संसद भवनमै 200-400 जना सांसदको अगाडि देखाउनु पर्ने हो र, त्यहाँ देखाउन दिएन भने मिडियामा ल्याएर देखाइदिनुहोस्। अब रबि लामिछानेजीले जे जे भन्नु छ मिडियामा आएर भनिदिनुहोस्, आएर देखाउनु पर्ने त जनतालाई नै होला नि त, अरू कुनै विदेशीलाई अथवा अरूलाई देखाउनु पर्ने त होइन होला। हरेक कुरा मिडियामा गर्ने अनि यही पर्टिकुलर चिजलाई चाहिँ होइन, यो मलाई त यिनीहरूको मिलीभगत भएर होइन यो बजेटमै के दखल पार्न खोजेको जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि बजेटलाई पास नगरेर देशलाई अन्यलमा होइन, आर्थिक अन्यलमा चाहिँ धकेल्न खोजिएको होइन।
पछि आफै मिल्छ, हामी जनता मात्रै यो यसको पार्टी, यो यसको पार्टी, म यसको झोले, म उसको झाम्टे भनेर यो झगडा गर्नु बेकार छ। यिनीहरू पछि आफै मिल्छन्, मलाई थाहा छ।
भोलि रासपाले काङ्ग्रेसलाई सपोर्ट गरेर सरकार बन्यो भने फेरि मिलिहाल्छन् होइन?
एउटा कुरो, पहिला काठमाडौँको 4 नम्बर क्षेत्रमा गगन थापाले भनेकै भरमा रबि लामिछानेजी नउठ्नु भएन र उहाँ चितवन जानुभएको, प्रचण्डजीलाई लखाड्छु भनेर जानुभएको, प्रचण्डजी साँच्चीकै गोर्खा जानुभयो, तर अहिले कोसँग मिलिरहेको छ त? प्रचण्डजीसँगै मिलिरहनु भएको छ। अनि राजनीतिक नेताहरूको बारेमा कुरा गऱ्यो भने मान्छेको दिमाग आउट हुने मात्र हो होइन, यहाँबाट हुनेवाला केही पनि छैन। हामी नेपाली जनतासँग कुनै अप्सन पनि छैन होइन, कुन पार्टीमा भोट हाल्ने भन्ने थाहा छैन अब त मलाई।
भनेपछि रबि लामिछानेले पनि नेपाली जनतालाई गुमराहमा राखेको छ होइन?
गुमराह भन्दा नि होइन, जुन कुरा उठाएको छ त्यसलाई क्लियर गर्दै त भइगयो नि त होइन।
त्यही त अघि नै तपाईँले भन्नुभयो नि, सदनमै किन सुनाउनु पर्यो, बाहिर मिडियामा प्रेस मिट गरेर पनि सुनाउन सकिन्थ्यो नि।
एउटा मिडियामा प्रेस मिट गरे पनि भयो एउटा। अनि अर्को जुन छानबिन समिति भएको छ नि त, भनेको छ नि त, काङ्ग्रेसको माग मुख्य माग थियो होइन छानबिन समिति। यदि आफूले त्यो काम गरेको छैन भने खोल्दै हुन्छ।
जीबी राईलाई पक्राउनु गर्न नसक्नुको रविको कमजोरी चाहिँ के होला दाइ तपाईँको विचार?
अब त्यो त मलाई पनि थाहा छैन, खै दुर्गा प्रसाईजीले त 3 दिनभित्र ल्याइदिन्छु भन्नुभएको छ। हाम्रो राप्रपाको रामशरण उप्रेती, डाक्टर रामशरण उप्रेतीले 24 घन्टामा झिकाइदिन्छु भन्नुभएको छ।
तर उहाँले पक्राउ गर्नुहुन्न है।
फेरि जीबी राईजीको बारेमा बोल्नु नि हुन्न है, हाम्रो दिल्ली राम खनाल पक्राउ परिसक्नु थाहा छ नि।
उहाँले त अलिकति शब्दहरू अलि अराजकता नै दिनुभएको छ, त्यही कारणले पनि हुनसक्छ नि।
के के चाहिँ अराजकता दिनुभएको छ
उहाँले त अब मान्छे छैन भन्ने खालको होइन दिनुभएको छ।
मैले हेर्नु चाहिँ पाएन। अनि त्यो अब शङ्काको विषय भयो। यो दिल्ली राम खनालले मिडियामा बोल्यो होला, आफ्नो ठाउँमा छ। अहिले घर घरमा, टोल टोलमा, चोक चोकमा, पसल पसलमा कुरा त यही त छ त। जीबी राई छ कि छैन भन्ने कुरा आइसक्यो हो। अनि त्यो त जनताले बोल्दैन नि त, भन्न त के को गणतन्त्र भयो भने यहाँ के के भ्रष्टाचारीलाई समाउने, उसलाई समाउने भनिरहेको छ, आखिरमा समाएकोलाई दिल्ली राम खनाललाई बिचरा एकै महिनामा 3 चोटि परिसक्यो।
अब तपाईँको विचारमा चाहिँ अब रबि लामिछानेको यो जुन काम भइरहेको छ होइन, जुन राजीनामा माग भइरहेको छ, यो सबै विषयलाई अथवा रासापो पार्टीलाई लिएर तपाईँको धारणा चाहिँ के हो? यिनीहरूले रविले गल्ती गरेकै हुन् कि के हो?
म त्यसो गल्ती सल्तीमा जान्न, त्यो अब उनीहरू ठुलो ठाउँमा पुगिसकेका मान्छे हो होइन, अदालतले गर्ला। मेरो भनाइ चाहिँ के हो भने होइन, सबै नेपालीको आशा भएको पार्टी हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी, रबि लामिछाने पनि
तपाईँ पनि खुलेरै लाग्नु भएको थियो कुनै टाइममा होइन?
खुलेर होइन, महा खुलेर लागेको थिएँ। रासोपा भर्खर खुल्दाखेरि होइन, हो त गरेकै हो नि, जस्तै रासोपा खुल्दाखेरि रबि लामिछाने बाहेक कोही पनि चिनिँदैन थियो क्या, हामीले कसैलाई चिनेको थिएनौँ।
लाखौँ खर्च गर्नुभयो भन्ने सुनेको थिएँ।
रबि लामिछानेकै नाममा जनताले भोट हालेको क्या, 21 सिट यतिकै आएन, रबि लामिछानेले गर्दा नै आएको। अरू रासोपाका सांसदहरूले फुर्ती नलाए पनि हुन्छ।
तपाईँ ठ्याक्कै भन्नुपर्दा कतिजना रासोपाको सांसद चिन्नुहुन्छ तपाईँ?
अहिले त प्रायःलाई चिन्छु होइन। जुन बेला राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएर चुनावमा लडेको थिएँ नि त, म यहाँ काठमाडौँमा उठ्ने मान्छेहरू म कोही चिनेको थिइनँ, मेरै क्षेत्रमा उठ्ने मान्छे मैले चिनेको छैन, अहिलेसम्म नाम थाहा छैन मलाई उहाँको। उहाँले चाहिँ हार्नु भएको थियो 10 नम्बरमा चाहिँ होइन। तर मैले भन्नु खोजेँ रबि लामिछानेको पार्टी 3-4 महिना अगाडि खोलेको पार्टीमा 21 सिट आउनु भएको एक मात्र कारण रबि लामिछाने हो क्या। रबि लामिछानेले त्यो एउटा जिम्मेवारी महसुस गरिदिनु भयो भने होइन सब ठिक हुन्छ क्या। किनभने सबको आशाको केन्द्र हो रबि लामिछाने। किन अरूहरू त होइन सबै रबि लामिछाने पछि पछि लगाएर अहिले जस्तै डाक्टर तोसिमा कार्की चिन्छु अहिले म, तपाईँलाई भन्नुभयो नि त, के अरे हाम्रो अर्को केटी के अरे सोभिता गौतम चिन्छु, सुमना श्रेष्ठ उहाँ त मन्त्री नै हुनुहुन्छ, उहाँलाई चिन्छु, विराज भक्त श्रेष्ठ, अनि त्यो काङ्ग्रेसबाट यता सर्नु भएको के अरे वाग्ले, के अरे स्वर्णिम वाग्ले, धेरै चिन्छु, रमेश खरेल त छोड्नुभयो क्यारे होइन।
सुमना श्रेष्ठ, स्वर्णिम वाग्ले,
अनि रमेश खरेलले छोड्नुभयो, अस्ति भर्खर काठमाडौँमा 300 जना मुख्य कार्यकर्ताहरूले छोड्यो। अब त सोच्नु पऱ्यो नि त रविजीले। उहाँ भन्ने बेला चाहिँ मिडियामा भन्ने बेला चाहिँ मलाई आलोचना गर्नुहोस्, मेरो तारिफ नगर्नुहोस्, मैले पटक पटक भनिरहेको छु क्या, आलोचना नगर्नुहोस्, के अरे तारिफ नगर्नुहोस्, आलोचना गर्नुहोस्, मलाई मेरो गल्ती छ भने औँलाइदिनुहोस् भन्नुहुन्छ।
अब यो सब
अनि औँलाइदियो, पहाडीबाट भुरुन्न अरिङ्गल आइहाल्छ।
नत्र झोलेहरूले फेरि
पहिला के अरे निरङ्कुश राजतन्त्र भन्थ्यो हामी बच्चा हुने बेला के, अनि के अरे राणा शासन भन्थ्यो होइन। यो त अहिले के रवि शासन, त्यसमै रवितन्त्र। केही बोल्यो कि होइन, घरमा मरिसकेका बाउले पनि गाली खाइरहेको हुन्छ, घरमा बुढी भएर बसिरहेको आमाले पनि गाली खाइरहेको हुन्छ, दिदीबहिनीले गाली खाइरहेको हुन्छ। यो के संस्कार हो क्या यो? जस्तै अब मैले यो भनेँ नि, यहाँ पनि मलाई गाली आउँछ कि म त एउटा रबि लामिछानेलाई के गर्ला भनेर होइन उसको सपोर्टमा लागेको मान्छे हो नि त। म जस्ता मान्छे पनि किन पछि छुट्दै गयो, म मात्र होइन थुप्रै मान्छेहरू छन् के, किन छुट्दै गयो भन्ने कुरो होइन। रासोपा पार्टी र रबि लामिछानेले एकचोटि साँच्चीकै राजनीति गर्ने हो भने सोध्नुपर्छ होइन। हामी 5 वर्ष अब 81 सिट आइहाल्यो, जति सक्छ सोर्ने हो, त्यसपछि जाने हो भन्ने हो भने भन्नु केही पनि छैन। किनभने हामीले अप्सनै पाएनौँ क्या, नत्र अबको चुनावमा मिसन 84 भन्नुहुन्छ सबले, 84मा भोट हाल्ने चाहिँ कसलाई त?
त्यतिखेर त बालेनहरूको नयाँ पार्टी आउला नि फेरि,
अब इलाममा बालेनको आयो भने त टाउकोले टेकेर गइन्छ। रबि लामिछानेलाई जति सपोर्ट गरेको थिएँ, जति खर्च गरेको थिएँ नि, त्यसको होइन बरु घर जग्गा बेचिदिन्छु तयार छु बालेन शाहले पार्टी खोल्यो भने त।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोडिदिने तपाईँ।
राष्ट्रिय स्वतन्त्र पार्टी मा म छँदा नि थिइनँ, म सदस्य बन्न नि गएको छैन, केही पनि गएको छैन, तर एउटा नयाँ पार्टी हो, रबि लामिछानेसँग आश थियो क्या। मैले भनिहालेँ, अरू त म चिन्दा नि चिन्दिनँ थिएँ, तर पनि होइन सबैलाई म खासै भन्ने स्वर्णिम वाग्ले त मलाई नाम सुनेको थिएन काङ्ग्रेसमा हुँदाखेरि। तनहुँमा जब उठ्नुभयो, ए उहाँ काङ्ग्रेसको नेता हुनुहुँदो रहेछ, ए एमसिसी ल्याउने उहाँ हुनुहुँदो रहेछ भने पछि मैले मिडियामा थाहा पाएको क्या।
तर स्वर्णिम वाग्लेलाई रासपामा ल्याउनु पनि त काङ्ग्रेसले नै भूमिका खेलेको हो। पछि गएर रासपा विलिन हुने भनेको काङ्ग्रेसमै हो भन्ने आरोप पनि लाग्ने गरेको छ नि, के भन्नुहुन्छ यस विषयमा?
अब यस्तै ताल हो भने त विलिनै हुने हो है, कुन पार्टीमा विलिन हुनुहुन्छ थाहा छैन। रबि लामिछाने चाहिँ मलाई राम्रै जस्तो मान्छे लाग्छ। उहाँको आसेपासेहरू अलिकति भएन क्या। हाम्रो फिल्मको कलाकारहरूमा नि के एउटा कुनै सुपरस्टार हुन्छ, उसको आसेपासे खत्तम हुन्छ, कुनै सुपरस्टार सुपरहिट डाइरेक्टर हुन्छ, उसको आसेपासे खत्तम हुन्छ नि। त्यस्तै रबि लामिछानेको आसेपासे ठिक छैन जस्तो लाग्छ कि। मैले पहिलादेखि उहाँ मिडिया हुने के अरे न्युज 24, न्युज 24देखि अर्को के अरे च्यानल होइन ग्यालेक्सी 4K, अनि अहिले राजनीति सम्ममा होइन उहाँको अगाडि पछाडि घुम्ने चाहिँ को रहेछ त्यो पत्ता लगाउनु जरुरी छ कि।
ग्यालेक्सी 4
अगाडि पछाडिको आसेपासेले बिगारेको छ
भनेपछि कसैले उहाँलाई गलत विचार अथवा गलत सल्लाह दिएर उहाँलाई बिगारिरहनु भएको छ होइन?
हो। जस्तै यो अहिलेको त्यो के अरे के काण्ड अरे, यो ठगी काण्ड के अरे सहकारी काण्ड, यसमा मुछ्यो, नागरिकता के अरे पासपोर्टदेखि अनेक आइरहेछ नि त। अनि योलाई चिर्नलाई भने नेपाली जनताहरूको मैले धेरै इन्टरभ्यूमा भन्छु होइन, मन ठुलो हुन्छ क्या। उहाँले होइन केही राम्रो काम गरिदियो भने यो सबै सेलाएर जान्छ कि। मैले
हिजो रबि लामिछानेले जीबी राई पक्राउ गर्ने बित्तिकै यो सबै सेलाउँछ।
जीबी राईलाई एक नम्बर जीबी राईलाई पक्राउ गर्ने, दुई नम्बर काङ्ग्रेसले जुन माग गरेको छ नि छानबिन समिति गठन गरिदिने। अहिले सुमनले भन्यो नि के अरे पछि पद जान सक्छ भन्यो नि, जाओस् न,
तर
पद जाला तर जनताको मन त जितिन्छ नि त। जीबी राई ल्याउनुहोस्, छानबिन समिति गठन गरिदिनुहोस्, बरु गृहमन्त्री छोडिदिनुहोस्। बेकार तपाईँ अलिअलि पैसा आउला आफ्नो ठाउँमा छ होइन, तर बदनाम भइरहनु भएको छ नि त उहाँहरू होइन। खास भने यो सेकेन्डचोटि सत्तामा आउनुभयो, योभन्दा अगाडि नै पहिला पनि सत्तामा नआएको भए होइन, गृहमन्त्रीको लोभ नदेखाए भए अहिले यो हालत नै हुँदैन थियो।
अहिले एउटा आरोप पनि लगाउनु गरेको छ त।
किनभने बोल्नमा राष्ट्रिय स्वतन्त्र पार्टीको मैले अहिले त सबैलाई चिन्छु नि त, सबै 101 छ। अनि 84सम्म कुरेर होइन प्रतिपक्ष बनेरै बसेको भए, पहिला टेलिभिजनमा जसरी बोल्नुहुन्थ्यो नि, जसरी खोक्नुहुन्थ्यो त्यसरी खोकेर बसेको भए होइन, मिसन 84मा रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत ल्याउँथ्यो।
अहिले उहाँले एउटा आरोप पनि लाग्नु गरेको छ, मिसन 84 होइन, रबि लामिछानेले मिसन गृहमन्त्री चाहिँ गर्नुभएको रहेछ, उहाँ गृहमन्त्रीकै लागि चाहिँ लडिरहनु भएको रहेछ भन्ने आरोप नि लाग्ने गरेको छ।
के
के भन्नुहुन्छ यस विषयमा?
आरोप होइन, भागेको कुरा देख्यो नि हो, दुई दुईचोटि ती जाने भनेपछि होइन, अनि त्यो भागेको कुरा देख्यो, त्यही भएर जनताको माझ बदनाम हुनुभयो। हामी त सपोर्ट गरेका मान्छे, हामीलाई त चित्त दुख्छ नि। कोही कोही भेडाको नाम पुतली, काम बाइफाला, नाम के अरे त्यो भनेको थियो होइन, त्यस्ता मान्छे लगाएर त्यो हुँदैन। उहाँले होइन जनताको कुरा सुन्नुपर्छ क्या। हामी निष्पक्ष बोल्ने मान्छे हो, हामी कसैको झोले झाम्ने हुँदैनौँ। रबि लामिछानेले राम्रो काम गर्यो भने राम्रो काम गर्यो भनेर हामी ताली बजाउँछौँ, नराम्रो काम गर्यो भने यसरी मिडियामा आएर बोल्छौँ भने। तर हामीले किन बोल्छौँ भने सुध्रेला भनेर। हामीलाई पनि सानो हुँदाखेरि बाबुआमाले होइन के गल्ती काम गर्यो भने पिट्छन् नि त, पिटेपछि ए यो काम गर्नु गल्ती गर्न नहुने रहेछ भनेर हामीले महसुस गर्दै आएको हो नि त। यहाँ पनि त्यही हो, कसैले गल्ती औँलाइदियो भने पुरा साइबर सेना लगाइदिने, सुन्नै नचाहने, त्यो कसरी हुन्छ? त्यही भएर 84 आउन अझ धेरै टाइम बाँकी छ क्या, धेरै टाइम बाँकी छ। सबै भ्रष्टाचारीहरूलाई थुन्नुहोस्। सबभन्दा पहिलो त अहिले मैले भने दुईवटा काम गरिदिइहाल्नुहोस्, जीबी राई अनि त्यो के छानबिन समिति गठन गरिदिनुहोस्, अनि राजीनामा दिनुभन्दा अगाडि सबलाई कडा झ्याप पारेर ल्याउनु न, कसले रोक्छ गृहमन्त्रीले? एउटा बाटोमा हिँड्ने पुलिस हलदार हुन्छ नि, उहाँलाई देख्दा मान्छे ए पुलिस आयो भने डर हुन्छ नि एउटा। ए साधारण पुलिसै होस् हलदार होस्, फुलीहरूको कुरै गरेको होइन मैले, पुलिस हलदारहरू आउँदा नि मान्छेहरू ए पुलिस आयो त्यति विश्वास छ नि त प्रहरीमाथि के। कहीँ के घरमा कोही लफडा गर्न आयो भने ए पुलिसलाई फोन गर भन्छौँ हामी, कोही हामीलाई कुट्न आयो कोही ठग्न आयो भने पुलिस बोला भन्छौँ। पुलिसलाई त्यति हामी इज्जत गर्छौँ, मान गर्छौँ नि। त्यही पुलिसको सबैभन्दा हेडमा बस्नु भएको छ रबि लामिछाने, गृहमन्त्री हो नि त, तर उहाँलाई कसैले इज्जतै गर्दैन, त्यो कसले गर्दा त? अब मैले भनेको कुरो होइन, राम्रो यसले जयकिशनले सही भनेछ, अब केही गर्नुपर्छ भनेर लियो भने लियो, अहिले पनि अब साइबर सेना खनाइरहन्छ भने खनाइरहोस्, किनभने यति काम गरिदियो भने होइन रबि लामिछानेले जुन मिसन 84 भन्नुहुन्छ नि त्यो साँच्चीकै पुरा हुन्छ। तर पहिलोचोटि आउँदा पनि केही नगर्ने, 32 दिन गृहमन्त्री हुँदा अहिले पनि यत्रो महिना भइसक्यो, के चाहिँ काम भयो त खै?
तर चुनावको नतिजा पनि राम्रो आएन होइन,
होइन, चुनावमा त मैले पहिल्यै भनेको थिएँ नि त्यहाँ पुरानै पार्टी आउँछ भनेर। अझ मैले त होइन भोटै नहाले भए अझ राम्रो हुन्थ्यो। दुर्गा प्रसाईको जित हुनु नि बेर छैन भनेको थिएँ मैले इन्टरभ्यूमा, किनभने कमेन्टको भरमा राजनीति हुँदैन क्या। अब होला उहाँहरूसँग हजारौँ मान्छे कमेन्ट गर्ने मान्छे रेडी पोजिसनमा होला, तर त्यो कमेन्टमै सीमित हुन्छ क्या। अहिले सामाजिक सञ्जालमा होइन राम्रो भन्ने सबै नराम्रो निस्किरहेछ, नराम्रो भन्ने सब राम्रो निस्किरहेछ कि। अनि मान्छेले भन्छ नि बोलेर के हुन्छ, बोलेरै यही हुन्छ, इलामको नतिजा हुन्छ। पहिला बोलेर के भएको थियो, 21 सिट आएको थियो। त्यो बेला रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट नगर्ने मान्छे को नै थियो होला? कोहीले महसै होइन तन मन धनै लाएर गऱ्यो होला, कोहीले मन मात्रै लाएर पनि गऱ्यो होला होइन, कोहीले धन मात्रै लाएर पनि गऱ्यो होला, तर सबले सपोर्ट गरेको थियो कि। उहाँको राजसभाको रबि लामिछानेको भन्दा बढी इन्टरभ्यू हरेक दिन 100वटा अरू मान्छेहरूको आउँथ्यो कि, सामाजिक अभियन्ता होस्, नेतै होस्, समाजसेवीहरू होस्, उहाँहरूको इन्टरभ्यू आउँथ्यो कि। त्यो कारणले जित्या हो नि त 21 सिट।
उहाँको सपोर्टमा आउँथ्यो होइन।
हरेक मिडियाले पनि। तर उहाँहरूले त्यो कुरो बिर्सिनु भयो, उहाँहरूले सोध्नु भएन मै ठुलो मै हो, बोल्दा के हुन्छ नबोल्दा के हुन्छ, ऊ इलामको चुनाव हुन्छ। इलामको चुनावमा होइन को थियो राजसभाकोलाई सपोर्ट गर्ने, को थियो रबि लामिछानेलाई सपोर्ट गर्ने? एउटा रविरत्न चुनाव दुर्गा प्रसाईको भान्जा, एउटा टिकटकको के अरे ह्यान्सी ब्रो,
रितम छेत्री।
त्यही दुईजना हो। यही दुईजनालाई पनि धन्यवाद दिएँ भन्छु कि म त राजसभाका नेताहरूलाई।
कोही पनि।
तिमीहरूको त्यो कमेन्टमा रका बान राका बान मा मु लेख्ने त्यो झोले झाम्टे भन्दा त होइन रविरत्न चुडाल र ह्यान्सी प्रो धेरै माथि छ तिमीहरूको लागि। आफ्नो मान्छे सँगाल्न नजान्ने क्या होला। रविरत्न चुडालसँग पैसा छैन होला, ह्यान्सी प्रोसँग पैसा छैन होला, तर मन दिएर त लागिरहेछ नि त। धन मात्र हेर्नु भएन क्या। मेरो सुझाव हो, जस्तो तालले नि ले हुन्छ, धन मात्र हेरेर कहिले पनि हुँदैन क्या, मन हेर्नुपर्छ। किन नेपाली भनेको मनगारी हुन्छन् क्या। मलाई पनि खासमा पहिला रासोपाका मान्छे सबैले राम्रै भन्थे कि, थुप्रै नेताहरू चिन्छु, मेरा साथीहरू पनि छन्।
तर अहिले तपाईँले भन्दैन, अहिले चाहिँ राम्रो भन्दैन तपाईँले।
मलाई कहाँ भन्दैन। मैले जब के अरे त्यो के अरे के हस्पिटल, राजकोट हस्पिटल र यो जनमैत्री हस्पिटल सेकेन्ड लकडाउनमा होइन, मैले खासमा एउटा म त सत्य बोल्ने मान्छे होइन, अब लपन सपन मेरोमा केही पनि छैन। रबि लामिछानेजीको मैले थुप्रै इन्टरभ्यू हेरेँ, मेरै मोबाइल टिभीमा पनि होइन, मोबाइल टिभीमा पनि थुप्रै रविजी बोल्नु भएको भिडियोहरू एडिट गर्दा हामी झन् पटक पटक हेरेर आउँछौँ नि त। अनि त्यहाँ मलाई आलोचना गर्ने होइन, नगर्नुहोस्, मेरो गल्ती औँल्याउनुहोस्, तब मेरो सच्चा मेरो होइन प्रशंसक भन्ने ठान्छु भनेर उहाँले भन्नुहुन्थ्यो कि। ल त भनेर मैले त्यसपछि त्यो कुरा ल्याइदिएको कि, किनभने थुप्रै हुनुहुन्थ्यो नि उहाँको विरोधी, अझ विशेष गरी हाम्रो युवराज सफलजी, उहाँले जेलै जान समेत गृहमन्त्रीको पदै खुसाइदियो उहाँले होइन त।
उहाँ त पसिनै लानु भएको छ नि, हात धोएर पछि लानु भएको छ।
उहाँले पनि मैसँग इन्टरभ्यूमा के भने राजकोटको हस्पिटलमा अरबौँ पैसा उठाएको त्यो खै, सेकेन्ड लकडाउनमा जनमैत्री हस्पिटलमा 10जना उपचार गरेर अरबौँ खरबौँ उठाएको छ त्यो खै भन्यो। त्यो के अरे स्पेस फर्के टेलिभिजनमा उहाँले हरेक इन्टरभ्यूमा भन्नुहुन्थ्यो। त्यसपछि मैले के भने रबि लामिछानेको म त साँच्चीकै फ्यान थिएँ कि। अनि मैले के भने मेरो सुझाव चाहिँ के रह्यो भने होइन, यसरी तपाईँको युवराज सफल मात्र होइन अरू पनि थुप्रैले त भन्न थालिसकेको थियो कि। मेरो एउटा सल्लाह सुझाव के दिएँ भने मैले होइन, राजकोट हस्पिटलको एउटा किताब निकाल्नु, ककलले 1 रुपियाँ दिएछ भने राखौँ, 1 करोड दिएछ भने राखौँ, 10 करोड दिएछ भने राखौँ, एउटा किताब निकाल्नु। पैसा छैन भने म छाप्छु भने, पैसा दिने मान्छेको त लिस्ट हुन्छ नि त।
तर उहाँले मान्नु भएन।
अनि पकाउन त्यसपछि सेकेन्ड जुन जनमैत्रीको आरोप लागेको थियो चन्दा उठाएर खायो भनेर, यो पनि खोल्नु भनेर भने कि मैले दुईवटा किताब निकालेर भए के हुन्थ्यो। यति मैले सुझाव दिँदाखेरि त्यसपछि अनि मलाई यो झोले झाम्टेहरूले यति खेप्न थाल्यो होइन, खेद्या खेद्दै थियो। अस्ति मेरो बद्रीबहादुर भन्ने बिमा आउँदा पनि होइन हरेक कमेन्ट हेऱ्यो होइन, त्यही कमेन्टमा क्लिक गरेपछि थाहा हुन्छ क्या उसले त्यो अरू कमेन्ट के के गर्दो रहेछ भनेर के। अनि सबै अनि फेसबुकतिर अथवा होइन रिलतिर त्यहाँ पनि कमेन्ट हेर्न थालेँ, यसो खोल्यो सबै रासोपाको मात्रै गुणगान गाएको पोस्टहरू के थिए।
अनि यसरी तपाईँकै पछाडि लाग्नु चाहिँ के रहेछ कारण?
अनि सल्लाह पनि दिएँ भन्ने, गल्ती औँलाइदिएँ भन्ने। मैले के भने रबि लामिछानेजी तपाईँलाई धेरैले यो आरोप लगाइरहेछ राजकोट हस्पिटल र जनमैत्री हस्पिटलको होइन, त्यहाँ हो नेपालमा चन्दा फेरि भयङ्करै उठ्छ। अहिले चन्दाको धन्दा गर्ने मान्छेहरू हेर्नु न, काठमाडौँ चप्पल लगाएर आउँछ, पहिला नेताहरूलाई भनिन्थ्यो भोके चप्पल लगाएर आउँथ्यो, हात्ती छाप चप्पल, अहिले अरबौँको महल बनायो भन्छ नि। चन्दाका धन्दा गर्नेहरू पनि त्यस्तै छन्।
अभियान त बनाउँदो होइन।
बस्तीका नाममा उठाएनन् कि, रङ्गशालाका नाममा उठाएनन् कि, बिरामीका नाममा उठाएनन् कि, अहिले पनि उठाउँछन्। फेरि त्यसलाई नेपाली जनता विश्वास गर्छन् क्या। कति भन्नु मैले, ग्लिसिन लाएर रुवाउँछन्, मेरै अगाडि कतिलाई रुवाछ, के गर्नु त यति नगरी पैसा आउँदैन गर्छन्। त्यही त कलौटेको छोरो के अरे सचिन परियार, सचिन परियारको नाममा कति उठायो?
सचिनलाई नै गिल्छिन लगाएर भयो अरे।
अशोक दर्जी, अशोक दर्जीको नाममा कति अरब उठ्यो? अशोक दर्जीको अब खाता हेर्न मन छ क्या अब मलाई। म जब अशोक दर्जी 18 पार हुन्छ नि, अशोक दर्जी म चिन्छु राम्रोसँग होइन, तेरो भाइ तेरो खातामा कति पैसा छ भनेर कुनै दिन हेर्नेवाला छु कि। त्यो बेला कति त्यो सुरु सुरुको बेला थियो क्या अशोक दर्जी, त्यो बेला खै को थुप्रै थियो त्यो बेला होइन। त्यो हाम्रो के कृष्ण के भन्ने थियो नि एउटा हात साथ गएको, के नाम थाहा पाएको
कृष्ण ओली।
कृष्ण ओली।
कृष्ण ओली, त्यो ताका होइन एकदम नयाँ नयाँ थियो चन्दाको धन्दा। त्यो हाम्रो धुर्मु सुन्तलीले त्यो के बस्ती बनायो नि पहिला भुइँचालोपछि, त्यसपछि नै सुरु भयो हो।
हो,
अनि होइन
सिन्धुपाल्चोकमा, सिन्धुपाल्चोकमा
सिन्धुपाल्चोकमा।
अनि 5-7 लाखको घर बनाउने 50-60वटा, त्यहाँ चन्दा कति उठ्यो कसैलाई के पनि थाहा छैन। अनि सबले के भन्ठान्यो, ए चन्दाको धन्दा चाहिँ यहाँ ठिक रहेछ। किनभने नेता हो चाहे अभियन्ता हो, सब ठाउँनी चाहिँ नेपालीहरूलाई नै हो क्या। त्यहाँबाट मैले थाहा पाएको
भनेपछि धुर्मु सुन्तलीले नि यसै गरे हो, यसै भन्न खोज्नु भयो।
सुरुवातको त सुरुवात गर्ने त उहाँहरू त हो नि। उहाँको सिको गरेर हाम्रो श्वेता खड्काजीले अर्को के बस्ती बनाउनु भयो, त्यहाँ पनि
माझी बस्ती, माझी बस्ती,
काभ्रे बस्ती।
खै के हो त्यहाँ, त्यो नि त्यो बेला नि त्यो भयङ्कर बदनाम भएको थियो। एकचोटि हुँदा हुँदा हाम्रो ऋषि धमलाजीको धर्मपत्नी एलिजा दाहालले पनि घोषणा गर्नुभएको थियो, थाहा छ अलिकति?
एलिजा गौतम, एलिजा गौतम,
गौतम होला, गौतम एलिजा।
एलिजा गौतम भनेको त
हजुर,
हजुर
ऋषि धमलाको धर्मपत्नी, उहाँले पनि प्रेस मिट गरेर के भन्नु, म 77 जिल्लामा दुई दुईवटा घर बनाउँछु, अब चन्दा दिनु भनेर आउनुभयो कि। चन्दाको धन्दामा कति पैसा छ भने यहाँ थाहा हुन्छ। तर त्यो बेला उहाँले ब्याक हट्नुभयो, किनभने त्यही बेलामा श्वेता खड्काको माझी बस्ती हो,
हजुर, माझी बस्ती
हजुर,
माझी बस्तीको एउटा ऊ आयो के
समाचार आइरहेको
समाचार।
समाचार एकदम त्यो भाइरल हुन थाल्यो। त्यसपछि ऋषि धमलाहरू ब्याक सर्नुभयो। यहाँ त सब त्यहाँ थाहा छ कि मैले एउटा डक्टरको उदाहरण बेला बेला दिन्छु। डक्टरको एउटा छोरी बिरामी हुँदाखेरि होइन 3 दिनमा होइन 60-70 करोड उठ्यो भनेर उनीहरूकै झगडा परिरहेको थियो कि। आफन्तहरू भन्छ 60 करोड उठ्यो किन ऊ थोरै देखाइस् भन्छ, त्यो बिरामी बच्चाको बाउ डक्टर के भन्छ होइन 28 करोड मात्र उठ्यो भन्छ। यत्रो पैसा उठ्यो।
फेरि त्यहाँ ठुलो चलखेल थियो।
नेपालीहरू मनकारी हुन्छन् के, डक्टर भनेर त अलिकति जे पनि हुने खाने हुन्छ नि त मान्छे, उसको लागि पर्दा त यहाँ होइन ल उनीहरूको आफन्तको अनुसार 60-65 कति करोड, र डक्टरले भनेअनुसार पनि 3 दिनमा 28 करोड भने यहाँ हो। अनि रबि लामिछाने त सबको लागि भगवान् थियो त्यो बेलामा,
उहाँले कति उठाउनु भयो
धुर्मु सुन्तली भगवान् थियो, अरू को को थियो खै भाग्य साग्य खै को को थियो त्यो बेला चन्दा उठानेको,
शिशिर भण्डारी, शिशिर भण्डारी।
खै को को थियो लिस्टै छ, लाइनै लिस्टै छ होइन। उनीहरूले कति उठायो कसैलाई हिसाब देखायो त। अनि यस्तो बारेमा कुरा उठाउँदाखेरि मलाई होइन मुनि आएर कमेन्ट लेख्छन्, रका बान राका बान होइन, मरिसकेका बाउलाई गाली गरेर हुन्छन्, बुढी भएको आमालाई गाली गरेर हुन्छन्, तिमीहरूको झोले झाम्टे जस्तो होइन। मेरो घरका मान्छे छन्, मेरो मम्मीलाई भेटाएको छैन आशिष, तिमीले भेटाएको छैन होला,
हजुर।
छैन।
पाँचजनाले भेटाएको छैन। मेरो मम्मी अहिले 75 वर्ष भइसक्नु भयो, उहाँको बारेमा म के भन्छु भने होइन, यी झोले झाम्टेहरूलाई जयकिशन मात्रै समाजसेवी होइन क्या, मेरो मम्मीले पनि होइन आजभन्दा 10-12 वर्ष अगाडि मेनुका राई भन्ने आइमाईलाई आफ्नो किडनी के अरे डोनेट गर्नुभएको, थानकोटको कुनै पनि मान्छेलाई गएर सोद्धा हुन्छ बिना पैसा फेरि। मेनुका राईलाई किडनी दिएर बसिरहेको मेरो 75 वर्षको आमालाई होइन गाली गरेर हुन्छ यी झोले झाम्टेहरू।
गाली।
राम्रो सल्लाह दिँदाखेरि के
त्यही कारण तपाईँ पछिल्लो समय राजसभाबाट टाढा रहनुभएको होइन?
को चाहिँ नजिक हुन्छ। मैले त मेरो आफन्तहरू बच्चाहरूलाई पनि भन्छु के, छोरा होस् भतिज होस् होइन भान्जा होस्, विशेष गरी केटाहरूलाई के अहिले सङ्गत नगरे मुख छोड्न सिक्छ भनेर भन्छ कि। तिनीहरू सङ्गत गर्नुभन्दा बरु मेरै सङ्गत गर भन्छु कि, मुखै छोड्नु भने त म नि कहाँ कमजोर र होइन।
म आफै सिकाइहाल्छु नि भन्नु।
सङ्गत गऱ्यो नि होइन, राम्रो मान्छेको सङ्गत गर, यदि यस्ता झोले झाम्टेको सङ्गत गर्ने मुख छर्न सिक्नु छ भने मैले आइदियो भन्छु कि। जस्तै अर्को एउटा कुरा एउटा खोलिदिइहाल्छु, मुख छाड्ने कुरा आइहाल्यो होइन, अलिकति इन्टरभ्यू लामो हो लामै होस्।
तपाईँ सिकाउनु।
एउटा मैले दुर्गा प्रसाईलाई खै कुन ठाउँमा जुत्ता हान्दाखेरि एउटा मैले भिडियो हेरिरहेको थिएँ, त्यो बेला मैले मुख छोडाएको छु कि मा मुख के के आ ला सबै भनेको छु होइन। अनि त्यो भाइरल बनाउने चाहिँ को रहेछ थाहा छ? सबै झोले झाम्टेहरू के।
हेरोइनको बिजनेस बनाएर
मेरो यत्राको बेइज्जत हुन्छ, हाल म आफै भाइरल भइरहेको छु। अहिले बोलिदिउँ होस्, बोल्दिनँ त्यसमा। यहाँ अहिले केटी पनि हुनुहुन्छ फेरि।
महिलाको इज्जत गर्न सिकाउनु।
यहाँ मुख नछाड्ने को छ भने मान्छे यहाँ? यी नेता भनाउँदाहरू पो त्यो माइकको अगाडि अलिकति सम्हालेर बोल्छन्, सरी बन्छन्, भित्रभित्र कतिको हरिफ छ भन्ने कुरो त जय किसानलाई थाहा छ होइन, बच्चादेखि सङ्गत गरिरहेको छु सब छ।
शरीफ बन्छन्, शरीफ बन्छन्।
अनि त्यो कारणले गर्दाखेरि होइन यस्ता झोले झाम्टेबाट मलाई केही पनि टेन्सन छैन। म त होइन भएको कुरा बोल्ने हो, सल्लाहको रूपमा लिएर हिँड्यो भने सुध्रिन्छन्, हल्लाको रूपमा लियो भने अब म लगेर थुन्लान्, त्योभन्दा बढी के नै गर्ला।
हस् sir, thank you.
अनि त्यही भएर म चाहिँ यो अब यो केसमा के भन्छु न, बजेट आउने बेला भइरहेछ। यो गगन थापा र रबि लामिछाने होइन, त्यो यो के अरे मुसा बिरालोको खेल खेल्ने होइन, जनताहरू त्यति लाठो छैनन्, मिलेर होइन, जे छ अगाडि ल्याउनु पऱ्यो क्या।
मिलेर जाउँ होइन
गगन थापासँग प्रमाण छैन, जनताको अगाडि ल्याउनु पऱ्यो। रबि लामिछाने सँग ऊ ठग होइन भने प्रमाण छैन, उसले जनताको सामु ल्याउनु पऱ्यो। किन संसद चाहियो?
भनेपछि अन्त्यमा दुवैले यो संसदमा नभएन भए पनि यहाँ पत्रकार सम्मेलन गरेर भयो भने भन्दा हुने भयो भने तपाईँको निष्कर्ष छ होइन त?
यो जनता भुलाउने खेल हो क्या, यिनीहरू आफै मिल्या होला नि के। म यसो भन्छु त यसो भन्ने बेलुका कुरा हुने होला नि त जाँड खाँदै। प्रमाण छ भने देखाउनु पऱ्यो जनताको अगाडि, आफू निर्दोष हो भने जनताको अगाडि प्रमाण देखाउनु पऱ्यो। सिद्धियो नि केस।
हस् त, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।